रामेछापको मन्थली नगरपालिकाको सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता बुधबारबाट मन्थलीमा सुरु भएको छ। मन्थली नगरपालिकाका 20वटा माध्यमिक विद्यालयले भाग लिएको प्रतियोगिता नगर खेलकुद विकास समितिका अध्यक्ष गोपाल बहादुर माझीको अध्यक्षता तथा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठको प्रमुख आतिथ्यमा शुभारम्भ भएको हो। प्रतियोगितामा 4 विधामा 66 पदकको लागि 650 विद्यार्थीले भाग लिइरहेको मन्थली नगरपालिका शिक्षा शाखा प्रमुख विष्णुबहादुर अधिकारीले जानकारी दिनुभयो। प्रतियोगिता 3 दिनसम्म चल्नेछ। कार्यक्रम उद्घाटन गर्दै नगर प्रमुख लव श्रेष्ठले खेलले नै नैतिकता, अनुशासन, सद्भाव सहितको क्षमता अभिवृद्धि कायम गर्ने बताउनुभयो। राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनको लागि पनि यसले टेवा पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। श्रेष्ठले अबको समय विद्यार्थीहरूको काँधमा आएको भन्दै त्यो जिम्मेवारी पूरा गर्ने गरी अगाडि बढ्न आग्रह गर्नुभयो। विद्यार्थीहरूलाई खेलमा सफलताको पनि उहाँले शुभकामना व्यक्त गर्नुभयो।
मुलुकमा अहिलेसम्म देखा परेका कुराहरू अनुशासित, नैतिकता, क्षमतावान र क्षमता अभिवृद्धि सहितको खेलकुदले एक खालको सद्भाव कायम गर्ने भएको कारणले गर्दा हरेक क्षेत्रमा राजनीतिक परिवर्तनका कुराहरू, सामाजिक परिवर्तनका कुराहरू, आर्थिक परिवर्तनका कुराहरूलाई टेवा पुर्याउने तपाईँ मन्थली नगरपालिकाको झन्डै 9000 चान्चुन विद्यार्थी भाइ बहिनीहरू, तीमध्ये पनि छनौट भएर यो 20वटा माविबाट सहभागी हुने सम्पूर्ण खेलाडी मित्रहरू यो नगरलाई आमूल परिवर्तन गर्दै जिल्ला र यो देशको प्रदेश र सङ्घलाई परिवर्तन गर्ने र क्षमता विकास गर्ने गरी तपाईँहरू अगाडि लाग्नुभएको छ। अबको समय तपाईँहरूको काँधमा जिम्मेवारीका साथ अगाडि बढेको छ। त्यसकारण खेल जगतमा आफूले प्राप्त गर्न सक्ने क्षमता, दक्षता, कुशलताका साथ तपाईँहरू निरन्तर लागेर अगाडि बढ्नुहोला।
प्रतियोगिता अन्तर्गत भएको स्काउट मार्च पासमा केप्स स्कुल मन्थली प्रथम, मन्थली मावि मन्थली द्वितीय र तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालय मन्थली तृतीय भएका छन्।